सुनसरी घटना, प्रहरी र सशस्त्रका आइजिपीसँग प्रधानमन्त्रीले लिए ब्रिफिङ। कप्तागञ्ज घटनापछि सुनसरीमा शान्ति कायम गर्न 5 बुँदे प्रतिबद्धता। सिराहामा सर्वदलीय बैठक, सामाजिक सद्भाव कायम राख्न जोड। छानबिन समितिको माग उठेपछि रासपा बैठकमा रवि आक्रोशित। सुनसरी घटनाको समाधानमा सक्रिय रवि। सर्वदलीय बैठकमा प्रधानमन्त्रीको खोजी। अस्पतालको हडताल अन्त्य। चितवनमा 14 अर्ब लागतमा देशकै ठूलो इन्धन भण्डार गृह निर्माण सुरु। गृहमन्त्रीलाई सुरक्षा प्रमुखको ब्रिफिङ। सुनसरीमा प्राविधिक होइन राजनीतिक समाधान खोजौँ। मानबहादुर कार्की न्याय प्रशासनका अनुभवीलाई निर्वाचन आयोगको नेतृत्व। महानगरका 187वटा सहकारीले फिर्ता दिन सकेनन् 8.25 अर्ब। संसदीय दलको नेता हटाउने प्रावधानमा प्रश्न उठेपछि रविले भने अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु। रासपा सचिवालयमा हाल निर्वाचित पदाधिकारी मात्रै रहने, मन्त्रीहरूले हरेक महिना पार्टीमा ब्रिफिङ गर्नुपर्ने। इपिएस आवेदनकर्ता बढेपछि राहदानी विभागले 2 सिफ्टमा सेवा दिने। 3 प्रदेशका मुख्यमन्त्रीमा ओलीको आफ्नै रोजाई। बर्खेझरीमा भिजे माइतीघरमा अनसन बसेका लघुवित्त पीडित। सुनसरी घटनाको छानबिन समितिमा थपिए 2 सदस्य। आत्महत्या र आत्मदाहका घटना सेयर नगर्न रासपाको अनुरोध। नयाँ सरकार बने यता 7000 कर्मचारीमाथि कारबाही सिफारिस। रासपामा वरिष्ठ नेतामा बालेन शाह मनोनित। सुनसरी घटनाबारे काङ्ग्रेसले भन्यो सद्भाव खलबलिने काममा कोही संलग्न नहौ। आज पनि माइती घरमा लघुवित्त पीडितको धरना। विद्युत महसुल पुनरावलोकन र विगतका खरिद छानबिन गर्न 2 समिति गठन। सरकार र चिकित्सक सङ्घबीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। पहिरोले समुद्र टार त्रिशुली 3 बी 132 केबी प्रसारण लाइन टावरमा क्षति। उद्योग वाणिज्य संघका अधिकांश सेवा पूर्ण रूपमा अनलाइन। सांस्कृतिक पर्यटन प्रवर्धन गर्न पर्यटन बोर्ड र सांस्कृतिक संस्थाहरूबीच सम्झौता। सहकारी पीडितले मन्त्रीलाई दिए थप 3 महिना, गृह मन्त्रालय सहित छलफल हुने। बञ्चरी डाँडा फोहोर व्यवस्थापनका समस्या तत्काल समाधान गर्न निर्देशन। थापाथलीको अव्यवस्थित तारमा आगो लागेपछि समाधान खोज्न ऊर्जा मन्त्रीको निर्देशन। पर्यटन मन्त्रालय मातहत 3 निकाय पुनर्संरचना गरिँदै। सिटिइभिटीका करा तथा ज्यालादारी कर्मचारी आन्दोलनमा 9 बुँदे माग पूरा नभए शैक्षिक गतिविधि ठप्प पार्ने चेतावनी। राहदानी विभागले भन्यो उत्पादन क्षमता बढ्यो, अति आवश्यक परेमा मात्रै आवेदन दिनुहोला। नेपाली काङ्ग्रेसका जनप्रतिनिधिद्वारा पार्टी एकताका लागि दबाब। साउन 27मा राष्ट्रिय भेला गर्ने। सामाजिक सद्भाव खलबलाउने गतिविधिमा संलग्न नहुन काङ्ग्रेसको आग्रह। घटनाको निष्पक्ष छानबिनको माग। आन्दोलनरत चिकित्सकका माग पूरा गर्न सरकारसँग एमालेको माग। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्ना विचारमा लागेका कुराहरू हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तागञ्जमा भएको घटनापछि उत्पन्न तनावलाई मध्यनजर गर्दै जिल्लाका राजनीतिक दल, जनप्रतिनिधि, नागरिक समाज तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले शान्ति, सद्भाव र सामाजिक एकता कायम गर्न 5 बुँदे संयुक्त प्रतिबद्धता सार्वजनिक गरेका छन्। प्रतिबद्धतामा घटनापछि विभिन्न क्षेत्रमा देखिएको साम्प्रदायिक विवाद, हिंसा र हुलदङ्गाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै यस्ता अवाञ्छित गतिविधि रोक्न सबै पक्षले आफ्नो ठाउँबाट सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै आक्रोश र प्रतिशोधको भावना भन्दा स्वयं विवेक र संवाद मार्फत समस्या समाधान गर्नुपर्नेमा जोड दिँदै सर्वसाधारणलाई पनि संयमित रहन आग्रह गरिएको छ। सामाजिक सञ्जालमा भ्रामक तथा उत्तेजक सामग्री नफैलाउन, आधिकारिक सूचनामा मात्र विश्वास गर्न र अफवाहको पछि नलाग्न पनि निर्णय मार्फत अनुरोध गरिएको छ। त्यस्तै घटनापछि भएका प्रकाशन र भिडभाडमा किशोर तथा युवाहरूको सहभागिता देखिएको भन्दै अभिभावकलाई आफ्ना बालबालिकालाई अनावश्यक रूपमा बाहिर नपठाउन तथा उनीहरूलाई संयमित बनाउन विशेष आग्रह गरिएको छ। संयुक्त निर्णयमा घटनामा ज्यान गुमाएका ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरिएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। उक्त निर्णय पत्रमा जिल्लाका राजनीतिक दलका प्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि, नागरिक समाज, उद्योग व्यवसायी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले सुनसरीमा हालै भएको घटनामा र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकाय प्रमुखहरूसँग विस्तृत ब्रिफिङ लिएका छन्। गृहमन्त्री सुदन गुरुङको समेत उपस्थितिमा प्रधानमन्त्री शाहले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल नेपाल प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे विस्तृत जानकारी लिएको उनको सचिवालयले जनाएको छ। ब्रिफिङका क्रममा प्रधानमन्त्री शाहले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको धनजनको सुरक्षा निश्चित गर्न, सामाजिक सद्भावमा खलल पुर्याउन खोज्ने तत्त्वहरूमाथि कडा निगरानी गर्न निर्देशन दिए। प्रधानमन्त्री शाहले शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न र गृह मन्त्रालय मातहतका दुवै सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गर्न स्पष्ट निर्देशन दिएका छन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। सुनसरी जिल्लाको देवागञ्जमा भएको घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै सिराहामा सर्वपक्षीय बैठक बसेको छ। जिल्ला प्रशासन कार्यालय सिराहामा बुधबार दिउँसो बसेको सर्वदलीय बैठकले सामाजिक सद्भावमा जोड दिँदै 7 बुँदे निर्णय गरेको छ। बैठकले घटनामा ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। यस्तै धार्मिक स्थलमा प्रयोग हुने डीजे तथा चर्को ध्वनिका कारण जनस्वास्थ्य र विद्यार्थीका पठन पाठनमा असर पर्ने निष्कर्ष निकाल्दै नियम विपरीतका डीजे तथा चर्को बाजा प्रतिबन्धित गर्ने निर्णय गरेको छ। सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुर्याउने व्यक्तिहरूको पहिचान गरी कानुनी कारवाही गर्ने, सामाजिक सद्भाव कायम राख्न स्थायी संयन्त्र निर्माण गरी आवश्यकता अनुसार बैठक निर्माण र सूचना प्रवाह गर्ने निर्णय पनि गरिएका छन्। यस्तै सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने, दोषपूर्ण सामग्री प्रसारण गर्ने तथा राजनैतिक वा अन्य घटनालाई उचालेर सामाजिक सद्भाव बिथोल्ने गतिविधिमाथि निगरानी बढाई आवश्यक कानुनी कारवाही गर्ने निर्णय भएको छ। बैठकले जिल्लाका सबै स्थानीय तह, राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, पत्रकार तथा विभिन्न धार्मिक समुदायका जनप्रतिनिधिहरूको सहभागिता थियो। आउनु सब लागौँ अर्को समाचारतर्फ। देशका विभिन्न जिल्लाबाट काठमाडौँ आएका प्रदर्शन सहित धरनामा बसेका लघुवित्तीय पीडितहरू 81 परेको वर्षाका कारण समस्यामा परेका छन्। पीडितहरू साँझ पनि माइती घरमै अनसन बसेका थिए। बुधबार साँझ पानी परेपछि उनीहरू बिचल्लीमा परेका हुन्। यहाँ 42 जना हिजोबाट अनसनरत छन्। लघुवित्तको ऋण तथा ब्याज मिनाङ हुनुपर्ने, लघुवित्त सम्बन्धी विगतका प्रतिवेदन सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्ने, लघुवित्तीय बैंक तथा वित्तीय संस्थाबाट ऋणमाथि भइरहेको वित्तीय शोषण अन्त्य गर्नुपर्ने, चर्को तथा चक्रवर्ती ब्याज लिन नपाइने लगायतका माग राखेर उनीहरूले प्रदर्शन गरेका हुन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले पार्टीको विधान संशोधनका क्रममा महाधिवेशनबाट अनुमोदित विषय तोडमोड भएको भन्दै आपत्ति जनाए। बुधबार केन्द्रीय समिति बैठकमा उनले महाधिवेशनमा संसदीय दलको नेता पार्टी सभापति हटाउन सक्ने कुनै व्यवस्था नगरिएको, तर महामन्त्री विपिन आचार्यले सभापति रवि लामिछानेलाई पाएक पर्ने गरी जथाभावी तोडमोड गरेको आरोप लगाए। उनले आचार्यबाट यो गल्ती कसरी भयो, छानबिन समिति गठन गर्नुपर्ने माग राखे। हाल प्रधानमन्त्री बालेन शाह राजसभा सांसदीय दल नेता छन्। उनका काम मन नपरे लामिछानेले सिधै हटाउन सक्ने व्यवस्था विधानमा आएपछि राजसभाभित्र भाँड भैलो सुरु भएको छ। सल्लाह र समन्वयन हुनै पर्ने अडान लिएको छ। बालेन पक्ष आशंका व्यक्त गरेपछि रवि लामिछाने आफै आवश्यक परे अर्को कार्यकाल पनि प्रधानमन्त्री पद त्याग गर्न आफू तयार रहेको स्पष्टीकरण बैठकमा दिनुभएको थियो। बालेन पक्षले पार्टी नेतृत्वको खराब व्यवस्थापनका कारण महाधिवेशनका 70% जनप्रतिनिधि एक साथमा हैरान भएर कुरेको, त्यसपछि घर हिँडेका विषय प्रमुखताका साथ स्मार्ट महाधिवेशन भन्नेहरूले नै 30% भन्दा कम महाधिवेशन प्रतिनिधिको मतमा आफूलाई निर्वाचित घोषणा गरेको विषय समीक्षा हुनुपर्ने उनीहरूले बताए। तर रवि पक्षले भने महाधिवेशनको सफलता वा असफलता दुवैको जस र उपजस सिंगो केन्द्रीय समितिले लिनुपर्ने भन्दै व्यक्ति विशेषलाई दोष थोपर्न नहुने अडान लिएको छ। केन्द्रीय समिति बैठकमा रवि र बालेनका आफ्ना समूह अप्रत्यक्ष रूपमा देखा परेको नेताहरूले बताएका छन्। रवि पक्षका नेताहरूले सरकारका कामबारे आम रूपमा विरोध बढ्दै जाँदा पार्टी बेखबर रहेको, तर जवाब भने आफूहरूले समेत दिनु परेको भन्दै हस्तक्षेप गर्न नेतृत्वलाई दबाब दिएका छन्। सचिवालय सदस्य थप्ने प्रयासबाट रवि स्वयं पछि हट्नु परेको छ। बालेन शाहको टिमबाट सदस्यमा नाम नआएको, अरू आकांक्षीको संख्या थपिएको अवस्थामा सभापति रवि लामिछानेले हाललाई सभापति, उपसभापतिहरू, महामन्त्री, सहमहामन्त्री रहेको टिमलाई सचिवालयको मान्यता दिने प्रस्ताव राखेका थिए। बालेन पक्षले नै अहिले सचिवालय विस्तार नगर्न रविसँग अडान राखेको बुझिएको छ। पहिले केन्द्रीय सदस्य थपौं, त्यसपछि सचिवालय त भइहाल्छ नि, अहिले हतार किन, बालेन पक्षले भन्यो। प्रधानमन्त्री बालेन शाह भने वरिष्ठ नेतामा मनोनित भएका छन्। महाधिवेशनबाट निर्वाचित वा सर्वसम्मत हुने बाटो छाडेर बालेनको घुमाउरो बाटो समाएको भन्दै पार्टी संस्थापक निकट नेताहरूले असन्तुष्टि जनाएका छन्। यसले विविध प्रणाली नबस्ने, भोलिका दिनमा थप समस्या ल्याउन सक्ने, निर्वाचनबाट आएकाहरू निराशा बन्न सक्ने उनीहरूको भनाइ छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। राजसभा सभापति रवि लामिछाने सर्वदलीय बैठकदेखि शीतल निवास आफै पुगिरहेका छन्, जुन एकदमै सकारात्मक कुरा हो। सुनसरीमा हिन्दू र मुस्लिमका नाममा सुरु भएको तनावलाई सम्बोधन गर्ने गरी सबै पार्टीको वक्तव्य पनि आएको छ। त्यो पनि समाजलाई शान्त स्वयं बनाउने औजार नै बन्नेछ भन्ने अपेक्षा गरौँ। अहिले सत्तारूढ रासपाका सभापति लामिछाने संसदको सबैभन्दा ठुलो पार्टीका प्रमुख हुन्। यस्तो बेला उनको दायित्व पनि अरूको भन्दा ठुलै हुन्छ। त्यसैले त उनीहरूले स्वयं नै वक्तव्य जारी गरेर स्वयंको लागि अपिल पनि गरे। तर उनी सत्तारूढ दलका प्रमुख मात्रै हुन्, स्वयं सत्ता होइनन्। उसो भए अब प्रश्न उठ्छ, प्रधानमन्त्री बालेन शाह चाहिँ यस्तो सङ्कटको संवेदनशील घडीमा कता गए? हिजोका दिनमा आफू राजधानी काठमाडौँको मेयर हुँदा उनीहरूले तत्कालीन सङ्घीय सत्तालाई सोधेका प्रश्न यति बेला उनी आफैतिर फर्केका छन्। प्रेस र नागरिक दबाव बढ्दै गएपछि हिजो मंगलबार राति फेसबुकमा सन्देश जारी त गरे, तर त्यसअघि र पछि उनी लगभग गुमनाम छन्। निकटस्थलाई सोध्यो भने जवाब पाइन्छ, उनी काम गर्दैछन्। खासमा उनी काम चाहिँ के गर्छन् कसैलाई थाहा छैन। नेपाली समाजका असाध्यै सम्मानित नागरिक डाक्टर देवेन्द्र राज पाण्डे 2 साता अघि बित्नुभयो। बित्नुभन्दा 1 साता अघिसम्म पनि उहाँको हास्यचेत तगडा थियो। पाण्डेले भन्नुभएको थियो, म त केही सुन्न पनि छाडे, केही बोल्न पनि छाडे, केही देख्न पनि छाडे, म त बालेन भएछु कि क्या हो। सुन्नेका लागि यो कुरा हाँस्ने एउटा बहाना पक्कै थियो, तर देशका कार्यकारी प्रधानमन्त्रीको अकर्मण्यता र हास्यास्पद किसिमको रहस्यमयताका लागि कठोर कटाक्ष पनि। बालेनलाई हामीले दैनिक 2 घण्टा प्यार प्यार बोलिराख भनेको होइन। यत्रो जिउँदो जाग्दो युवा प्रधानमन्त्रीले डीसीसीको प्रोजेक्ट चाहिँ प्रचार गर्न भ्याउने, राष्ट्रको सामुन्ने देखा पर्दै गरेको सङ्कटबारे चाहिँ बोल्नु नपर्ने। आउनु सब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीको नाम संसदीय सुनवाई समितिले सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। यो सँगै अब नेपालको एक प्रमुख संवैधानिक निकाय निर्वाचन आयोगको नेतृत्व कार्कीले सम्हाल्ने निश्चित भएको छ। उनीसँगै डाक्टर राजीव सुब्बा र गुरु वाग्लेको नाम संसदीय सुनवाई समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएको छ। अब उनीहरूले औपचारिक रूपमा निर्वाचन आयोग हाँक्नुहुन्छ। डाक्टर राजीव सुब्बा नेपाल प्रहरीमा डीआईजी प्रहरी नायब महानिरीक्षक सम्मको जिम्मेवारीमा रहेर काम गरेका व्यक्ति हुन्। सूचना प्रविधि क्षेत्रमा उच्च अध्ययन पीएचडी गरेका छन्। गुरु वाग्ले 25 वर्षसम्म निजामती सेवामा रहेर अवकाश प्राप्त व्यक्ति हुन्। संसदीय सुनवाई समितिमा बुधबार प्रस्तावित प्रमुख आयुक्त कार्कीले निर्वाचन सुधारको योजना सहित अहिले भइरहेका निर्वाचन अधिकृत सच्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। पछिल्लो निर्वाचनमा प्राप्त गरेको मत र अन्य स्वीकार्य सूचनाहरूको आधारमा सार्वजनिक कोषबाट अनुदान उपलब्ध गराउने विषयमा आवश्यक कानुनी तथा नीतिगत सहजीकरण गर्ने प्रतिबद्धता जनाए। साथै निर्वाचन आयोगमा दल दर्ता गर्ने तर चुनावमा भाग नलिने, दल दर्ता राखिराख्न नहुने धारणा राखे। उनीहरूले भनेका छन्, निर्वाचनमा सहभागी नहुने दललाई सधैँ सधैँ पालिराख्ने भन्ने हुँदैन। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमाझ हाम्रो देश नेपाल र विदेशभर भएका नयाँ र ताजा समाचारहरू ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।